ल निस्क्यो पुतुतु धुवाँ ओह्रालो झरेको। हामी अहिले चाहिँ छौँ कारघारभन्दा अलिकति तल, रत्न पार्क पुग्नुलाई 2 किलोमिटर बाँकी छ। यो काठमाडौँवाला रत्न पार्क होइन, यो चाहिँ दिक्तेलवाला रत्न पार्क, खोटाङवाला। गाडीबाट पुतुतु धुवाँ निस्किरहेको छ। एकछिन चाहिँ गाडी होल्ड गराएँ, रोकेँ है। फेरि ओह्रालो के कति हो थाहा भएन, त्यसले गर्दाखेरि ओह्रालो सकेर पो ब्रेक सेलाएर बसेँ कि क्या जस्तो लागिरहेछ। खै के हो कुरो, त्यो जस्तै भयो नि एकछिन रोकिहालौँ भनेर एकछिन रोकेको। त्यही जस्तो छ दिक्तेल बजार चाहिँ। गेट कटेर बस्नु भन्ने खबर चाहिँ आइरहेछ। कहाँको गेट कटेर बस्ने हो, I don't know, but जानुपर्ने हुन्छ अगाडि। कटुवाल गाउँ, कटुवाल बस्ती पनि रहेछ यहाँतिर। अब चाहिँ म आइसकेको छु, लगभग दिक्तेल बजार आइपुगे जस्तो लागिरहेछ जहाँसम्म। ओहो, यो चुइकम पनि लास्टै चपाउँदा चपाउँदा दिमाग खराब भइसक्यो। यहाँ च्याङ न्याङ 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 चपायो। दर्शकबिनहरू, अब चाहिँ सायद दिक्तेल बजार नजिकै पुगे जस्तो लागिरहेछ मलाई, आइपुग्न लागे जस्तो लाग्दैछ। अब एक्ज्याक्टली मलाई पनि थाहा छैन। यस, फाइनल्ली साथीहरू, म आइसकेको छु दिक्तेल, खोटाङ जिल्ला दिक्तेल बजार प्रवेश। ट्याक्कै यहाँ बोर्डमा लेखिसकेको छ दिक्तेल। सो साथीहरू, यही नै हो दिक्तेल बजार। वा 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 वा, दिक्तेल बजार आइसकेको छु। ल है त साथीहरू, यही हो दिक्तेल बजार एकदमै। फाइनल्ली म चाहिँ हिजो र आज बिहान आइपुगेँ। हिजै अब खाली गर्न आइपुग्नु पर्ने गाडी, म चाहिँ त्यस्तै भइहाल्यो। गाडी अब बाटोमा टायर पङ्चर भएर होइन, अघि बिजोक रमाइलो भइहाल्यो। तपाईँहरूलाई थाहा नै छँदैछ। पुरै यस्तो अलिकति पहेँलो लागेको भए दामी देखिनेवाला थियो। ठिकै छ। फाइनल्ली साथीहरू, दिक्तेल बजार आइसकेको छु म। एकदमै मलाई चाहिँ रमाइलो लाग्यो, खुसी लाग्यो होइन। जसरी यहाँ आइपुग्न एकदमै पहिल्यैदेखि मेरो चाहना थियो। हाम्रो आज चाहिँ समिता दिदी, समिता चामलिङ राई, उहाँसँग पनि भेट हुन्छ होला सायद, भेट हुन्छ भन्ने कुरा छ। हेरौँ के हुन्छ। म्यासेज चाहिँ हिजो भएको थियो, उहाँसँग कुरा भएको थियो कलमा। अब हेरौँ दिक्तेल बजार ट्याक्कै म आइसकेको छु। अब खाली गर्ने ठाउँ अलिकति गेट कटेर बस्नु भन्ने कुरा चाहिँ थियो। अब हेरौँ के छ। साथीहरू, म चाहिँ दिक्तेल आइसकेको छु। गाडी यहाँ पार्किङ गरेको छु। अब हो सटरवाला गाडी।
रे सटर छ त, सटर खोल्ने सिस्टम हो क्या, त्यस्तै त्यस्तै लाग्यो है। खतरा छ त यार, क्या नयाँ तरिका। हाम्रो गाडी चाहिँ यहाँ पार्किङ गरेको छ। अब बजार इलाका त्यतातिर रहेछ, डाँडामा है, दामीको ठिकै बजार रहेछ। अलिकति तुवालो लगायो भए दामी देखिन्थ्यो। साथीहरू, हाम्रो चाहिँ गाडी खाली भइसकेको छ, अब अलिकति थोरै बाँकी छ। अब खाली गरेर म चाहिँ फेरि फर्किनु पर्नेछ। दिक्तेलमा फर्स्ट टाइम बियर लिएर आएको पहिलोचोटि है। सामान झारियो, अब यहाँबाट निस्किनुपर्छ। अनि त्यसपछि म चाहिँ अब ओखलढुङ्गातिर जानुपर्नेछ, किनकि मेरो त्यहाँ अस्ति नै चिट काटेर बिलबुकको चिट त्यो फिर्ता लिनु छ, बिलबुक लिनु छ है। सो अब यहाँबाट म निस्किन्छु एकछिनमा।
ए ऊ दाइ छ प्राप्त मसँग मसँग छ आज।
कहाँ हो कहाँ हो, डाँडा पाखा काँडा कन्दरा। यो तलको कुन गाउँ थियो?
आज जाँदैन रहेछ।
ओखलढुङ्गाको यो देउराली, हामी देउराली गरेर हो।
ए ल ल ल हुन्छ ल। भदौरेको भाइले फोन गरेर भनिदिनु है। यो चाहिँ हो। चिक्ने त्यसलाई अप्ठ्यारो भयो।
नानी
के हाल्छ त है?
राम्रोतिर।
साथीहरू, हामी चाहिँ दिक्तेलबाट अब लगभग अब हाम्रो यात्रा सकिन लागेको छ। अब यहाँबाट चाहिँ ब्याकलोड स्याकलोड हुन्छ होला कि कस्तो हुन्छ त्यो थाहा भएन होइन। सो यहाँबाट म फर्किन लागिरहेको छु। अब अहिलेसम्म के कस्तो खर्च भयो, कति बचत आउने भयो, यो कुराहरू म तपाईँहरूलाई बताउन लागिरहेको छु है त। अब यसमा जाउँ हिसाब किताबमा के कस्तो हुन्छ। साथीहरू, हाम्रो चाहिँ त्यहाँदेखिबाट चाहिँ ब्याकलोड मिल्यो। हामी चाहिँ दिक्तेल खाली गरेका थियौँ। दिक्तेलको हामी 70,000 भाडामा गएका थियौँ भने त्यहाँबाट खाली गरेर चाहिँ म चाहिँ त्यहाँबाट ओखलढुङ्गा गएको थिएँ। ओखलढुङ्गाबाट मैले ब्याकलोड भैँसी पाएँ। अनि त्यो भैँसीको 20,000 भाडा पाएको थिएँ होइन ब्याकलोड। अनि त्यो गरेर तपाईँको मेरो भाडा टोटल बुकिङ भयो 90,000 भयो, त्यहाँ 70,000 यता 20,000 90,000 भयो। अनि हाम्रो तेल त्यहाँदेखिबाट काठमाडौँसम्म आउँदाखेरि 56,500 जति तेल खायो है। अनि त्यसमा तपाईँको 20,000 रुपियाँ हाम्रो चाहिँ टायर सायर पङ्चर भएको थियो, 8 दिन जति लाग्यो। अनि यता लेबर खर्चदेखि सबै खुराकी काँटा रिचार्ज सबै कुरा गरेर लगभग हाम्रो चाहिँ 76,000 खर्च आएको छ, 76,500। यसमा यो चाहिँ हाम्रो टोटल खर्च भयो 13,500 रुपियाँ चाहिँ हाम्रो योचोटि बचत भएछ। किनभने हामीलाई चाहिँ त्यहाँनिर चाहिँ धेरै त्यो खर्च हुन आइपुग्यो होइन। गाडीले एकचोटि चाहिँ एकदमै टायरहरू पङ्चर भयो। अनि लगभग हाम्रो 4-5 हजार रुपियाँ त्यहाँनिर लस भयो। अनि फेरि त्यो टायर पङ्चर भएपछि दिन पनि लस भयो। त्यसले गर्दाखेरि फेरि उता भैँसी ब्याकलोडको लागि फेरि माथि जानु पऱ्यो ओखलढुङ्गामा, किनकि अस्ति नै चिट काटेको थियो, त्यसले गर्दा माथि जानु पऱ्यो। अनि काठमाडौँदेखिबाट खाली खाली आएको, त्यहाँनिर 6-7 हजारको तेल खाएको थियो। गर्दाखेरि योचोटि चाहिँ अलिकति कम बचत भएको छ। आजको भिडियो के कस्तो लाग्यो होइन तपाईँहरूले बताउनु होला। आज चाहिँ यस्तै थोरै अलिकति बचत भयो, किनकि काठमाडौँदेखि खाली खाली नारायणघाट गएर अनि फेरि ओखलढुङ्गा हिलेपानीबाट चाहिँ माथितिर ओखलढुङ्गा जानु पर्यो, त्यसले गर्दा पनि त्यहाँ पनि 3-4 हजारको तेल खायो एक्स्ट्रा। त्यसले गर्दाखेरि योचोटि चाहिँ अलिकति बचत कम भएको छ। जे जस्तो भए पनि त्यहाँबाट मेरो बिलबुक चाहिँ चिट काटेको थियो, त्यो ल्याउनु पर्ने कारणले म त्यहाँ जानु पर्यो है। योचोटि चाहिँ त्यही 13,500 भन्दा बचत भएन। सो साथीहरू, यस्तै छ गाइडलाइन, के कस्तो लाग्छ तपाईँहरूलाई है त प्रतिक्रिया पनि दिनुहोला। अब बाँकी अर्को भिडियोमा भेटौँला। हस्त नमस्कार।